अभिनेता पल शाह राजधानीमा चलचित्र रामायणको ट्रेलर सार्वजनिक कार्यक्रममा भिन्न रूपमा प्रस्तुत भए। सधैँ सिधा सादा रूपमा पत्रकारसँग संवाद गर्ने अभिनेता पलले हिजो आक्रामक रूपमा प्रश्नोत्तरमा उत्रिए। सार्वजनिक ट्रेलरमा आएका टिप्पणीको विषयमा पत्रकारले सोधेको प्रश्नको उत्तर नै दिन अभिनेता शाह तयार भएनन्। उनले पत्रकारलाई सिधै हातको इसारा दिएर डाक्दै भने, आउनुहोस्, कमेन्ट देखाउनुहोस् अनि कुरा गरौँ। पत्रकार सम्मेलनमा पल शाहबारे आएका नकारात्मक टिप्पणीको विषयमा सोधखोज भए पनि उनले तपाईँको मनको कुरा 10वटा कुरा पनि गर्न सक्नुहुन्छ, कमेन्ट हेरेर कुरा गरौँ न, एकपल्ट हेरौँ न भन्दै प्रश्नबाट भाग्न खोजेका थिए। पत्रकार सम्मेलनमा उनको नकारात्मक टिप्पणी अगाडि राखेर बहस भने भएन। सधैँ जनताको प्रश्न उठाउने पत्रकारको प्रश्नप्रति अभिनेता पल शाह जिम्मेवार रूपमा प्रस्तुत नहुँदा कार्यक्रममा असजिलो महसुस भएको थियो। चलचित्रमा अभिनेता पल शाहले लगाएको दारी जुगाबारे आएको नकारात्मक कमेन्टको विषयमा समेत नोकझोक देखिएको थियो। निर्देशक सुदर्शन थापाले पल शाहको अनुहारमा लगाएको नक्कली दारी जुगाको बारे आएको टिप्पणी समेत चित्त बुझाएनन्। प्रमोद अग्रहरीको अनुहारमा पनि दारी जुगा लगाएको थियो, त्यसको त कुनै टिप्पणी आएको थिएन। रत्नपार्कमा जुगा ल्याएर लगाएको टिप्पणी आएको भन्दै चलचित्र र रामायणको ट्रेलर सार्वजनिकपछि उनी दोहोरो भूमिकामा रहेको बुझ्न सकिन्थ्यो। कार्यक्रममा पल शाहसँगै अभिनेत्री पूजा शर्मा र निर्देशक सुदर्शन थापा लगायतका सहभागी थिए।